हेलो एभ्रिवान, सेवा सेवारो सबैलाई। आज चाहिँ साकेला फेरि पनि नेक्स्ट डे म जान लागिरहेको छु। सुरुको दिन चाहिँ हामी मोतीगढा गएको थियौँ भाइसँग, त्यसपछि थुप्रै ठाउँ भइसक्यो। आज चाहिँ छ जोगीदह, निकै टाढो। यहाँको चाहिँ अब गाईघाटको चाहिँ अलिकति टाढोको लोकेसन भनेको चाहिँ जोगीदह, अनि त्यसपछि टहरतिर होला। जोगीदह चाहिँ आज छ। अनि त्यही भएर भाइले चाहिँ जाउँ न, राम्रो लोकेसन छ भनेर म जान लागेको। भाइले चाहिँ बाइकमा लान्छु भनेर त्यही भएर निस्कनु लागेको। अनि भाइले चाहिँ मलाई लिन आउँदैछ। म चाहिँ आज सिङ्गापुरे ड्रेस लगाएको छु, सिङ्गापुरे। अनि अब यसमा लगाउनु खोजेको अरू गहनाहरू मेरो छिरेन, किनभने यहाँ पुवाल एकदमै सानो छ मेरो, त्यही भएर यो लगाइदिएको अब। अनि यहाँ लगाइदिरहेछ छोरीले ट्याक्राका पारेर यस्तो। यो चाहिँ यहाँ लाउनु पर्ने शिरमा। अब मेरो यहाँ कपालै पातलो छ। यो मध्ये कुन लगाउनु, अब कुनले सुहाउँछ भन्ने मलाई थाहा छैन। एउटा बर्की पनि बोक्नु पर्यो होला नि त, सल पनि। ड्रेसमा चाहिँ मलाई ब्लाउजहरूको चाहिँ मिलेन, त्यही भएर यो लगाइरहेछु। यसरी जाउँ कि यो चाहिँ ढाकाको चोलीमा कसरी ओढ्ने त यसरी त होला नि। गुन्यु चोली लगाएको भए यस्तो सट्ट झार्नुहुन्थ्यो, गुन्यु चोली नहुँदाखेरि यसरी होला। कुन लगाउँ यो, कुन लगाउँ भनेर कन्फ्युजमा छु म। भरे म यही लगाउँछु होला। घामले डढेर काली भइसक्यो। ल अहिले चाहिँ म भाइलाई पर्खिँदैछु जानलाई जोगीदह। जोगीदहको लोकेसन पनि हेरौँ न। गाईघाटको कति ठाउँहरू म घुमेकै छुइनँ, बसेँ पनि, त्यही भएर यहाँको लोकेसन चाहिँ कस्तो छ हेरेर आउनु भनेर पनि राम्रो छ अरे, अलिकति टाढो भए पनि, त्यही भएर म जान्छु। यस्तो घाम छ आज फेरि, अस्ति पनि पुरा घाममा चाहिँ गएको, तर पानीले झन्डै मारो, रुखहरू ढलेर। आज पनि रुखहरू भएकै ठाउँ छ अरे, हेरौँ कस्तो छ। यसरी जानु पर्ला। ल अब चाहिँ जोगीदह पुगेर राई रैनीहरू किराँतीहरू नाचेको साकेलाको भिडियो आज पनि म बनाउँदैछु। ल यो चाहिँ बुरुक बुरुक उफ्रिनुलाई रेडी, यसले चाहिँ लगाएको छ। यो मैले लाउनु खोजेको, मेरो त कानको उमा ए खुस्किएछ तेरो, यो त आउटै छ त। लगा यो त बुरुक बुरुक उफ्रिनेवाला छ। म चाहिँ अहिले एकछिनमा बाइकमा जान्छु। ल यो चस्मा लाएर हिँड्नु पर्यो, किनभने घाम त खतरनाक छ। अब चाहिँ भाइ आइपुग्यो अरे बाहिर, अब निस्केँ म। ह्याङ भएर होला मोबाइलै चलेन। हाल्नै खोजे जस्तो गर्छ हावाले। म त झन्डै पुग्नु आँट्यो कि जस्तो लाग्यो त मन्दिरको बाहिर। त्यो खोल्सा कट्ने बित्तिकै भेटे जस्तो लागिरहेको थियो। अर्को खोल्सा छ। त्यही त, त्यो सानो टेम्पोमा आउँदा कति टाइम जस्तो लागिरहेको थियो। यता हो त, यहाँबाट ए हो त, यहाँबाट पो त मन्दिर पुग्नु हो नि त। यहाँनिर मन्दिर होइन, कति छिटो ल्याइपुऱ्यायो।
अब
ए ओहो हो हो, यो त हामीले बोक्सेको जस्तो छ त। पहिला यस्तो केही हुँदैन थियो, जे भए पनि यस्तो खालको प्रोग्रामले चाहिँ राई राई कम्युनिटीलाई नजिक बनाउँछ, एकअर्कालाई चिनजान हुन्छ। नत्र भने त पहिला त ए पहिला। ए। ए, हिँडेर नआइपुग्दा। ए, भित्री निकै रहेछ नि त। आएको अब चाहिँ लोकेसन यस्तो रहेछ ठाउँ। ल, यस्तो छ गाउँ चाहिँ। ल, हामी चाहिँ आइपुग्यौँ लोकेसनमा। जोगीदहको गाउँ चाहिँ यस्तो छ है। पर पर म चाहिँ यो यहाँ चाहिँ फर्स्ट टाइम आएको। यस्तो रुखै रुखको बिचमै रहेछ यहाँ पनि बाँसघारी। अनि यता सबैजना आउने क्रम जारी छ, भर्खरै आउँदैछ होला। अस्ति चाहिँ हामी छिटै पुगिसकेको थियौँ, आज चाहिँ 3:19 भएछ हामी पुग्दा। ल, पुगियो, अब भित्र जाउँ, भित्र कस्तो रहेछ यहाँको अवस्था हेरौँ। घाम अझै टन्नै रहेछ, रुखहरू भए पनि घाम देखिँदैछ, पोल्छ जस्तो छ। हामी सँगसँगै आएको बोक्सेकोहरू होला यो, हेरौँ। जाउँ हेर्नलाई। ल, पानीपुरी बन्दै रहेछ यता। विनोद दाईको चटपटे। यस्तो अप्ठ्यारो बाटो पनि आइपुग्नु भयो। विनोद चटपटे गाईघाटको फेमस।
राम्रै आलु पनि आयो, आलु मिठो रहेछ तर आलु यस्तो भए पनि। यिनीहरूको जाँड पानी सकिएन, जाँड पानी नखाने नि त म। डेन्जर गरिआएको कस्तो पानी यत्रो ठुल्ठुलो रहेछ। एकचोटि सरसर हिँड्न हौ त्यहाँनिर, एकचोटि एकछिन ब्रेक होइन तिमीहरूको? एरिया घुमेर आउँ ल।
पोखरी जाने उ त्यहाँ।
कहाँ छ पोखरी? माथि? अनि यहाँ सुरु हुन्छ होला नि त तिमीहरूको। यहाँ जलजले आउनै बाँकी छ। यो श्रीपुर, यहाँ चाहिँ रहेछ राईहरूको थान। टाउको टन्न चढाउनु भएको रहेछ। डाँडाबाट उता सानो पोखरी। ए म त यहाँदेखि त पोखरी नै होला भनेको त, ला थाकल टिप्ने ठाउँ पो रहेछ।
मगरको पनि डान्स
मगरको डान्स पनि हुन्छ आज। ओहो घाम त। पोखरी चाहिँ त्यहाँ पर क्या र, चिहान पनि रहेछ, घुम्नु आउने ठाउँ पो रहेछ त्यहाँ। त सिली मोपाहरू त उकालो चढेछन्, कतिखेर नाच्छ त तिमीहरू फेरि।
हामीलाई पनि देखाउनु न तपाईँको भिडियोमा। एक ग्रुप हो त।
ए हो र? ए ल कहाँ भागेको त नाच्नु छोडेर अनि यता। ए उयो यही त हो पोखरी। यता त रोडबाट आउने रहेछ, रोड होइन यो? ए म त ल ल ल केटाकेटीहरू के के खाँदैछन्। ल पोखरी भनेको चाहिँ यही रहेछ है, धमिलो धमिलो। लु हिँड फर्क्यौँ, गर्मी रहेछ। अँ मेरो पनि खिच्दैन।
यहाँ हुनुहुन्छ रैनी। खै यता हेर्नु त, होइन धेरै मान्छे भयो नि त।
कालो मान्छेको कालो नै निस्क्यो।
यता हेर्नु न, यता उताबाट ल हेर्नु,
म हेर्नु त सकिनँ, आँखामा ठ्याक्क पऱ्यो क्या।
ल ल जानु।
पोखरी हेर्नु आएको, पोखरी चाहिँ धमिलो एउटा सानो रहेछ, हुनु पनि यस्तातिर कताबाट होस् त। अब यहाँ हामी फोटोसोटो खिच्दै फर्किँदैछौँ केटाकेटीसँग। बाबरीको ग्रुपहरू चाहिँ सबै यतैतिर छ। यिनीहरू एक राउन्ड नाचिसकेछन् अनि घुम्दैछन्। अब फेरि अर्को लट नाचेपछि चाहिँ फेरि यिनीहरू घर जान्छन् होला। यता चाहिँ थाक्कल टिपी खाने ठाउँ रहेछ ट्याक्क। यहाँ मुनि चाहिँ साकेला थान। ल यहाँनिर आउनलाई सजाएको रहेछ। खानु मन छ भने किनिदिन्छु चटपटे।
मेरो मनले मोमो नै मागिरहेको
बाफ्रे कहाँ बेच्दैछ मोमो? मोमो महँगो होला, सस्तो चाहिँ खाने भए पो। एक प्लेट माग्न त नि, यहाँ आइज। मोमो खान जाँड खानु त्यत्रो दिएर पनि मोमो खोइ त नि।
सोध्नु।
सक्नु भएको मोमो? ए ए कति साह्रो बिक्री हुँदो रहेछ त नि च्याटपटे।
सिकुटी पो भन्दैछ त, यही होला।
बाबा मोमो छ? ए यताको हो?
एक प्लेट दिनु न मोमो चाखौँ। एहो, घरबाट पो ल्याउनु भएको हुँदो रहेछ त बनाएर। के को मोमो हो यो? हजुर, ब्रोइलरको? ए होइन, के को भनेर, सब्जी हो कि भनेर। खै एक पिस खान्छु। दिँदैन। यति नै होस् ल, हुन्छ होइन? कति हो पैसा? कति लिनु त? घरबाटै बनाएर ल्याउनु भएको? ए बाँबरी पो रहेछ त, बाँबरी। अहिले मलाई पनि अलिकति पानी। मान्छेलाई लाग्ला नि अहिले झरेर।
बहिनी त हो, केही हुँदैन।
ए बालुवाटार पो रहेछ, बालुवाटार। श्रीपुर जस्तो लागेको थियो, बालुवाटार रहेछ। टिम नपुगेर चाहिँ ननाचेको रे।
नाच त नाचिरहेको थियो, थोरै टिम थियो अनि लास्टमा बिस्तारै बिस्तारै मान्छे थप्यो।
ए
मान्छे टिम थिएन नि त यहाँ त, अनि बिस्तारै।
भोलि छ कि छैन?
डहर जाने पर्सि, तर जाँदिनँ।
भोलि डहर?
जान्न, गाडीले मार्छ जस्तो लाग्यो यहाँसम्म आउनु त्यस्तो के हुन्छ र, अलि ध्यानमा बस्नु दिन्छ होला नि, दिइहाल्छ नि। नाच्ने भनेको दादा पनि मान्छे मसँग भयो भने।
रमित हेर्ने, नाच्न आउँदैन। ल, अहिले चाहिँ 5:53 भएछ, 6 बज्नै लाग्यो। बल्ल मान्छेहरू फर्स्ट ग्रुप निस्क्यो क्यार। अरू पनि अब रेडी हुँदैछन् यहाँबाट छुट्टिनलाई। अब चाहिँ 6 पनि बज्छ, पुग्दा 7 बज्छ। अब हामी पनि निस्किन्छौँ। भाइको अझै पनि नाच्ने कार्यक्रम सकिएको छैन। अब चाहिँ हामी पनि निस्किन्छौँ, किनभने खोलाको बाटोहरू छ, बाटो चाहिँ अलिकति अप्ठ्यारो छ। खोला अनि त्यसपछि अलिअलि हिलो बालुवा, गाह्रो छ। आउँदा त लडिएन, जाँदा लडिन्छ कि जस्तो पनि लागिरहेछ त्यो बाटो देखेर। आज त चस्माले मेरो कानै दुखेछ। कति नाचेका अझै सकेनन्। यहाँ आज नयाँ गहना फेरि छोडेर गइरहेछ एमजीले। दुःख भयो। म चाहिँ डुली हिँड्दैछु, घरमा पाहुना चाहिँ भोकै होला खाजा खानु आउनु मानेन। के गरौँ, कान दुख्यो। ल 6:30 भइसक्यो। अब पनि बल्ल यिनीहरूको बाबरीको ग्रुपले चाहिँ सेलाइसकेको छ। घरमै पाहुना भएको दिन चाहिँ आज धेरै बसाइ भयो। आज यहाँ पाहुनाहरू तर्सेर भाग्न लाग्यो होला।
तर्सेर भागिसक्यो होला। घरको मान्छे चाहिँ नभएपछि कतिखेर जाने हो। ल बिदा भएर जान थाल्यो मान्छेहरू। सोनापुरको चाहिँ निस्किन लागेछन्। ल मगरको पनि आज इन्ड गर्नु लगेछ। मगरहरू पनि नाच्नु आउँदो रहेछ यो ठाउँमा चाहिँ, मगर धेरै छ त्यही भएर। डहर भन्ने रौताको छेउमा
उहाँ पनि जानु पर्यो पहाडमा।
जान्छ।
अब यता मधेसतिर चाहिँ सकेको
छैन, त्यहाँ माथि डहर पर्सि, त्यसपछि अर्को 27 गते बोक्सेमा, बोक्से।
त्यो सिसौघारीमा चाहिँ हुँदैन।
सिसौघारी लास्टमा, लास्ट दिनमा।
कति गते पर्छ?
खै कुन दिन हो? त्यहाँ पुग्नुहुन्छ तपाईँहरू पनि? जानुहुन्छ यसपालि पनि? लु बाबरीले पनि अब चाहिँ इन्ड गर्छ त जस्तो छ। सुरु गर्यो लास्टको, अब सकेर निस्किनुपर्छ।
ल, लास्टसम्मै बसियो। यो लास्ट ग्रुप त्यहाँ बोक्सेको। यता चाहिँ जलजलेको आएन छ, त्यही भएर त्यो ठाउँमा चाहिँ अर्को ग्रुपले गएर नाचिदिनु पर्दो रहेछ यसरी। यस्तो फेरि बच्चाहरूसँग फोटो खिचेर नसक्ने पऱ्यो। फाइनली हामी 7 बजे हिँड्न लाग्यौँ। सबै गइसकेर कति ढिलो इन्ड गरेको यो यिनीहरूको चाहिँ। अन्तिममा बसिराख्दो रहेछ, किन त्यसो गरेको? गाईघाट बजार। ओहो। गाईघाटको गाई पनि राति हेरियो।